दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हेलो खबरमा स्वागत छ। आज हामी छौँ पाल्पा जिल्लाको सिद्धबाबा एरियामा र यहाँको बाटो हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ यति खतरा बाटो छ कि अब यसको बारेमा त सबैलाई थाहा नै छ, अवगतै छ यो कति अप्ठ्यारो बाटो छ भन्ने। यहाँ यात्रा गर्ने यात्रुहरूलाई त सधैँ भएकै पीडा हो यो। र बर्खाको याममा त अब कुरै नगरौँ, यहाँ कस्तो हुन्छ भन्ने कुरा त सोच्न पनि गाह्रो हुन्छ, किनभने माथिदेखि ढुङ्गा खस्छ, बाटो बिग्रिन्छ अनि वर्षमा कतिजना एक्सिडेन्टमा ज्यान पनि गुमाएका छन् र वर्षेनी यहाँ एक्सिडेन्ट पनि हुने गरेको छ माथिदेखि ढुङ्गाहरू खसेर। र यो बाटो सधैँ यस्तै बिग्रेकै अवस्थामा रहन्छ। र यो बाटो मेन बिग्रनुमा अहिले त
पानी हालेर
टिप्परहरू पनि यहाँ धेरै नै गुड्ने गर्दछन् र टिप्परहरूको कारणहरूले पनि केही बाटोहरू बिग्रेको छ। र यो बाटो बनाए पनि छिटै बिग्रिने अवस्थाले गर्दा पनि अझै बाटो बिग्रेको अवस्था छ। पहिरो नगएको एरिया ठाउँमा पनि बाटो बिग्रि नै गएको छ, बिग्रिरहेको छ। र यो सधैँको एउटै पीडा हुन्छ कि अब सिद्धबाबा कसरी कट्ने त मान्छे, बुटोलदेखि निस्किएपछि दोभानसम्म नपुगन्जेल सधैँ डरको डर, किनभने यहाँ ठुला ठुला भिर र भिर छ, साइडमा खोला छ अनि माथि बिचमा बाटो छ, माथिदेखि ढुङ्गा खस्छ अनि गाडीलाई पनि च्याप्ने सक्ने सम्भावना हुन्छ। र वर्षेनी एक दुईजना गाडी त च्यापेकै छ, ढुङ्गाले पहिरोले च्यापेको छ। बर्खायाममा त यहाँ हिँड्न यति गाह्रो हुन्छ। बुटोलबाट पाल्पा, स्याङ्जा, पोखरा, बागलुङ, गुल्मी, अर्घाखाँची जाने गाडीहरू यो बाटो हिँड्ने गर्दछन्।
के?
यहाँ एउटा सिद्धबाबा मन्दिर छ र मन्दिरले गर्दा पनि यो एउटा पर्यटकीय स्थल पनि हो। र पर्यटकीय स्थल हो भन्दैमा पनि यहाँ बर्खायाममा त निकै खतरा नै छ यो एरियामा आउन, किनभने माथिदेखि ढुङ्गा खस्ने, पहिरो जाने गर्दा पनि धेरै नै डर छ। यो बाटोमा अहिले टिप्परहरू पनि निकै धेरै मात्रामा गुड्ने गर्दछन्। टिप्परहरू गुडेर पनि धेरै धुलो उड्ने, बाटो बिग्रने भएको हो कि भन्ने पनि एउटा आम सर्वसाधारणको बोली छ त्यो। यहाँ यात्रा गर्ने सबैलाई थाहा होला, सबैले भोगेकै कुरा हो सिद्धबाबा एरिया कति डेन्जर छ भन्ने कुरा। अहिले त सायद यो नेपालकै सबैभन्दा खतरा बाटोको सूचीमा पर्छ।